लान हेर जाँदैछु
यतातिर चाहिँ गाउँ छ, यो गाउँ हुँदै यतातिर आएपछि यहाँ नजिकै
सानो रेलै चढेर
टक्क नेपाली दाइले चाहिँ प्लेन बनाउनु भएको छ।
यो मन
प्रमुखज्यू, यो प्लेन कस्तो लाग्यो तपाईँलाई? नेपाल एयरलाइन्स रहेछ नि।
होइन, अत्यन्तै राम्रो। टक्कजीको यो कलालाई सम्मान गर्नुपर्छ। यो पर्यटकहरू पनि यो बाटोमा हिँडिरहने सबै जोसुकैले क्यामेरा तेर्सिएको देखिन्छ।
जुम्ला भनेर चिनिनु भयो।
अत्यन्तै जुम्लामा यो चिज फेरि सेन्टरमा यो ठाउँमा जुम्ला प्रवेश गर्दा बित्तिकै यो प्लेन देखिन्छ। त्यसैले जोसुकैले फोटो खिचेर यसलाई प्रचार प्रसार गरेको देखियो र टक्कजीलाई धेरै धेरै धन्यवाद।
आज तपाईँ पनि आउनुभयो हेर्न?
म पनि आएँ, यो सामाजिक सञ्जालमा हेरेको थिएँ र आज प्रत्यक्ष आफै आएर हेर्दाखेरि अत्यन्तै राम्रो लाग्यो।
तपाईँ त अब
म त धेरै धेरै खुसी छैन, हाम्रो त टक्क दाइको हो।
तपाईँको पेसा पनि यातायात सम्बन्धी बिल्लो होइन?
त त्यो भावनाले पनि त यताउतिबाट पनि देखिने आनन्द हाम्रो यो जुम्लालाई चिनाउने पनि भयो कि कहाँ हो यो।
के नाम तपाईँको?
मेरो नाम भक्त गिरी।
राम्रो लाग्यो फोटो खिच्न आउनुभयो?
फोटो खिच्न आइयो अब टोली ल्याएर जोस्।
यता हाम्रो टक्क दाई हुनुहुन्छ जो यो नेपाल एयरलाइन्सको जहाज चाहिँ निर्माण गर्नु भएको छ। कति समय लाग्यो यो जहाज बनाउन?
त्यो मेरो हामीले बिहान बेलुकातिर बनाउँथ्यौँ, त्यसो गर्दाखेरि 2.5 महिना जति लाग्यो। बिहान बेलुका काम दुई महिना।
भनेको दुबई र आधा महिना। कतिजना हुनुहुन्थ्यो बनाउन?
यो बनाउने एकजना हाम्रो भतिजो छ धनबहादुर नेपाली, टोटल उसले नै बनाएको हो, तर यो डिजाइन सिजाइन सबै उसले गर्ने मैले बनाएको।
अनि के केले बनाउनु भएको छ यसमा? के छ? सिमेन्ट, सरिया के के प्रयोग भएको छ यसमा?
यसमा सिमेन्ट, सरिया, बालुवा, गिट्टी यही मेटेरियल हो, अरू
स्थानीय मेटलले बनाउनु भयो।
स्थानीय मेटेरियल।
अनि यहाँ आउनेहरूले के भनिरहनु भएको छ?
धेरै मान्छेहरूले यो कसरी के अरे बनाउनु सोच गर्नुभयो, तपाईँको कला धेरै राम्रो रहेछ, हामीलाई मन पर्यो, जस्ताको त्यस्तै बनाउनु भयो भन्नुहुन्छ।
यसअघि पनि तपाईँले प्याराग्लाइडिङ बनाएर चाहिँ उडाउनु भयो, धेरै मान्छेले चाहिँ ठुलो कार्यक्रमहरू पनि भयो। अहिले चाहिँ नेपाल एयरलाइन्सको तपाईँको यो आफ्नै घर हो, घरको छतमा चाहिँ नेपाल एयरलाइन्स छ।
मेरो आफ्नै घर हो। हजुर, नेपाल एयरलाइन।
अनि देख्ने मान्छेहरू छक्क परिरहेछन् तपाईँको कला देखेर।
हजुर,
अनि यहाँ कतिजना आउनुहुन्छ दिनमा यो घरमा, घरको छतमा रहेको यो नेपाल एयरलाइनको जहाज हेर्न?
शनिबार त धेरै आउँछन्, अरू दिनमा 50देखि 100, कम्तीमा पनि 100 जति आउँछन्।
तपाईँले यहाँ यस्तो कला छ तपाईँको होइन, यस्तो सिप छ, राज्यले के गरिदिएको भए जस्तो अझ राम्रो गर्थे भन्ने लाग्छ, के छ तपाईँको इच्छा?
अब यो प्लेनको हिसाबले भन्दाखेरि राज्यले अब यस्तो पर्यटनहरू हुन्छ नि, जस्तो टुरिज्मको लागि यो पर्यटक आकर्षण गर्नुको लागि होटेल, रेस्टुरेन्ट, क्याफे अनि रिसोर्टहरू यस्तै प्लेनको होस् होइन। सरकारले पनि अब अहिले मैले उड्ने जहाज बनाइरहेको छु, त्यसमा पनि अनुमति प्रक्रिया गाह्रो छ अरे, मैले 30% बनाएको।
कहाँ छ उड्ने जहाज? बनाउँदै हुनुहुन्छ?
मेरो घरको छतमा, यहाँ अर्को तलको छतमा छ, म हजुरलाई देखाउँछु।
बनिसक्यो कि बन्न बाँकी छ?
30% जति बन्यो, अब बाँकी त्यसको जस्तो हामीले बनाएको नि विङ पखेटा बनाएका छौँ, त्यसको एलोरोन, रडर, स्टेबिलाइजरहरू बनाएको छौँ। अब त्यसको फ्युजलेस जो पाइलट बसेर उडाउने भने फ्युजलेस बनाउन बाँकी छ।
कति लाग्ला त्यो समय बनाउन?
मैले दसैँसम्म त यो त्यसको एउटा स्ट्रक्चर जो यस्तो स्ट्रक्चर निस्किन्छ त्यति बेला पनि, दसैँमा पनि सायद त्यो मैले बनाउन लाग्यो भने त्यति बेला हेर्नेको भिड हुन्छ भन्ने मलाई आशा छ। आउने नयाँ वर्षमा मैले कम्प्लिट गर्छु भन्ने, के अरे सरी, आउने नयाँ वर्ष होइन, वैशाखमा मैले कम्प्लिट गर्छु भन्ने छ।
वैशाखमा। ए हुन्छ, हस्, धन्यवाद।